नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एमबिटी इन्टरटेनमेन्टमा। म हुँ मिन तामाङ। आज म यहाँहरूको लागि एउटा भिडियो बनाउन गइरहेको छु जुन विशेष किसिमको तरकारी मेरो लागि चाहिँ र मेरो गाउँको लागि। तपाईँहरूको गाउँतिर के कस्तो छ मलाई थाहा भएन र थाहा छ भने कमेन्ट गरेर यो तरकारीको नाम बताइदिन सक्नुहुनेछ। र मैले चाहिँ यतातिर चाहिँ तिते भेन्टा भन्ने गरेको छु, किनभने यो भेन्टाको जस्तो पात आउँछ तर मसिनो गोलो गोलो आउँछ र खाँदाखेरि तितो हुन्छ र यो सुगरको लागि भन्दा पनि प्रेसरको लागि काम गर्छ भन्ने चाहिँ सुनेको छु। हेरौँ है त, तरकारीको बोटतिर जाउँ। यहाँहरूले हेर्न सक्नुहुनेछ, यो हेर्नुहोस् त, यो फुल, यसको पात चाहिँ ठ्याक्कै भेन्टाको जस्तै देखिन्छ, त्यही भएर नै भेन्टा भनेको होला। र यसको फलहरू यस्तो हुन्छ जुन मैले टिप्न खोज्दैछु। यो हरियोमा मिठो लाग्यो मलाई चाहिँ। यो पाकिसकेपछि यो चाहिँ रातो हुन्छ। म यहाँ देखाउन गइरहेको छु, जस्तो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ यो हिउँद सिजनमा चाहिँ त्यति पानीको कमी भएर त्यति राम्रो गरी सप्रेको छैन र यसले चाहिँ फल्न चाहिँ फल चाहिँ दिइरहेछ। यो मैले कुनै ठाउँबाट ल्याएर गर्दा हेर्नुहोस् न, यो ठ्याक्कै गोलभेडा जस्तो पनि देखिन्छ, तर गोलभेडा भन्दा पनि कडा हुन्छ र तितो हुन्छ। र यसलाई म पकाउन गइरहेको छु र घर लाँदैछु। मैले यसरी टिपेर यहाँ हरियो टिपेको छु यसरी, र यो गर्छु। यो एकजनाको लागि पक्कै पनि पुग्नेछ। यसलाई मैले पखालेर भेट्नोहरू फ्यालेर रेडी गरेको छु। यहाँ दुईवटा आलु म काट्दैछु। यो चाहिँ पातलो पातलो गरी काट्दैछु। मैले काटेर रेडी गरिसकेँ। यता आलु पनि अब म पकाउन गइरहेको छु। देख्न सक्नुहुन्छ कराईमा तेल तातिसकेको छ। म यसलाई जिरा फुराउन चाहँदैछु र मेथी पनि। मलाई जिरा र मेथी फुराएको एकदमै मनपर्छ। म मेथी पहेँलो पहेँलो हुँदै ब्राउन कलरको हुँदै गइरहेको छ। खोर्सानी, मेथी कालो भइसकेको छ। मैले प्याज अरू केही पनि हालेन, सिधै आलु हालेको छु। बेसार, आलुलाई एकछिन भुट्छु। दुइटै धेरै फ्राई भुट्नुपर्ने भएको होला। यो तिते भेन्डा पनि हालेँ र यसलाई पनि भुट्छु। मैले यो सादा तरिकाले बनाउँदैछु। यसमा गोलभेडा पनि हाल्दिनँ म, प्याज पनि हाल्दिनँ। सिधै मेथी फुराएँ, जिरा फुराएँ अनि खोर्सानी पड्काएँ, बस यतिमै पकाउँछु। रातो खोर्सानीको धुलो, म चाहिँ अलिक पिरो खान मन पराउँछु, त्यही भएर पिरो हालेँ। जिरा धनियाँको पाउडर, यो भुट्दाखेरि डढ्ने भएको भएर मैले धेरै हालिनँ। यसलाई छोपिदिउँ। लगभग 2 मिनट 3 मिनट जति भयो होला छोपेको।
अब म हेर्छु। हुन त यो यस्तै गरी यत्तिकै फ्राई खाँदा पनि हुन्छ, तर मलाई चाहिँ अलिकति मैले अरू तरकारी बनाउने विचार गरेन र दाल पनि गरेन। म एक्लैलाई यति तरकारी भए काफी पुग्नेछ, त्यही भएर यसलाई अलिकति ग्रेभी ग्रेभी बनाउने विचार गरेको छु। मैले अलिकति पानी हालेँ। मलाई सुक्खा तरकारीसँग खाना खान सक्दिनँ। मैले आज दाल बनाउने योजना छैन, यहीसँग मात्रै खाना खाने विचारमा छु। धेरै झोल बनाउनु पनि मिठो हुँदैन, त्यही भएर मैले एक गिलास पानी हालेँ र फेरि एकछिनको लागि छोपिदिएँ। तरकारी पाकिसकेको छ। अब म पस्किन जाँदैछु। हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने। मित्रहरू, मैले तरकारी पकाएर देखाएँ र नौलो किसिमको तरकारी। तपाईँहरूलाई पनि थाहा छ भने यो तरकारीको नाम, वास्तविक नेपाली नाम भनौँ न, थाहा छ भने कमेन्टमा अवश्य पनि लेख्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरेर हेरेर कस्तो छ, आगामी दिनमा कसरी भिडियो बनाउनु पर्छ भनेर चाहिँ सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।